अर्को एउटा रिजन छ, त्यो हो प्यासिभ इन्कम। प्यासिभ इन्कम भनेको बुझेको छ? बुझेको छैन नि। प्यासिभ इन्कम भन्नाले चाहिँ त्यो पैसा जो चाहिँ मैले काम नगर्दा पनि कमाउन सक्छु, काम नगरी कमाउने पैसालाई चाहिँ प्यासिभ इन्कम भन्छ। जहाँ मेरो काम हुँदैन, म फिजिकली त्यहाँ इन्भल्भ हुँदैन, म त्यहाँ प्रेजेन्ट हुँदिनँ, तर पनि मेरो पैसा आउँछ, कमाइ हुन्छ, त्यसलाई भन्छ प्यासिभ इन्कम। भन्नुको अर्थ म सुत्दा पनि यदि मेरो एकाउन्टमा पैसा आयो भनेदेखि that is called passive income. म बाहिर घुम्न जाँदा पनि मेरो एकाउन्टमा पैसा आयो, मेरो इन्कम भयो भनेदेखि चाहिँ त्यो चाहिँ प्यासिभ इन्कम भन्छ। अर्को हुन्छ एक्टिभ इन्कम। यो संसारमा दुई प्रकारको इन्कम हुन्छ, एउटा एक्टिभ इन्कम, एउटा प्यासिभ इन्कम। एक्टिभ इन्कम भनेको चाहिँ जब म एक्टिभली फिजिकली कुनै काममा जान्छु, त्यो काम गर्छु र त्यो काम गरेको मार्फत मलाई पैसा आउँछ भनेदेखि त्यो चाहिँ भयो एक्टिभ इन्कम। मैले काम गरेँ भने मात्रै पैसा आउनु, त्यो चाहिँ एक्टिभ इन्कम भयो। प्यासिभ इन्कम भनेको चाहिँ मैले काम गरिनँ भने पनि मलाई पैसा आयो भने चाहिँ त्यसलाई प्यासिभ इन्कम हुन्छ। र यो संसारमा जति पनि धनी व्यक्तिहरू छ उनीहरूले चाहिँ एक्टिभ इन्कम कहिले पनि कमाउँदैन, उनीहरूले चाहिँ प्यासिभ इन्कम कमाउँछ। उनीहरू एक जग्गा बसेर सारा दुनियाँमा बिजनेस गर्छ र उनीहरू पैसा कमाउँछन्। ठुला ठुला बिजनेसम्यानहरूले चाहिँ प्यासिभ इन्कम कमाउँछ र उनीहरू धनी हुन्छ। एक्टिभ इन्कम कमाउने चाहिँ कहिले पनि धनी हुँदैन। प्यासिभ इन्कम, जसको प्यासिभ इन्कम आउँछ उसैको फाइनेन्सियल सेक्युरिटी हुन्छ। फाइनेन्सियल सेक्युरिटी भनेको के हो? म छैन भने पनि मेरो घरमा पैसा आउनु, that is called financial security. म छैन भने पनि मेरो घरमा यदि इन्कम आउँदैछ भने त्यसलाई भन्छ फाइनेन्सियल सेक्युरिटी। किनकि मेरो परिवार सेक्युर भयो, मैले काम गर्न परेन, मैले काम नगर्दा पनि मेरो पैसा आउँदैछ भनेपछि त्यो चाहिँ हो फाइनेन्सियल सेक्युरिटी, त्यसलाई भन्छ फाइनेन्सियल सेक्युरिटी। र कोभिडमा यही भयो, धेरै मान्छेको फाइनेन्सियल सेक्युरिटी थिएन र उनीहरू सिधै एकैचोटि जिरोमा झरे। Financial security is very important, यो एकदमै जरुरी छ, सबैले बनाउनुपर्छ। र फाइनेन्सियल सेक्युरिटीको लागि पनि हामी ओरियन्समा काम गर्ने, किनकि ओरियन्समा एक समयमा पुगेर मैले काम नगर्दा पनि मेरो पैसा आउँछ। यो सिचुएसनमा आउँछौँ, यो सिचुएसनमा हामी पुग्छौँ, मेरो प्यासिभ इन्कम आउँछ, मेरो फाइनेन्सियल सेक्युरिटी पनि छ, म घुम्न जाँदा पनि मेरो पैसा आउँछ, म काममा नजाँदा पनि मेरो पैसा आउँछ। That is in Oriens. त्यसैले ग्लोबल ओरियन्स काम गर्ने प्यासिभ इन्कमको लागि, फाइनेन्सियल सेक्युरिटीको लागि। So why not Global Oriens? The global Oriens किन काम, यति धेरै फिचर्स हुँदा हुँदै पनि ग्लोबल ओरियन्समा काम किन नगर्ने त भन्ने प्रश्न आयो है। त्यो बताइदिन्छु ल। Two types of income, generally यो संसारमा दुई प्रकारले मानिसहरू पैसा कमाउँछन्, एउटा भन्छ एक्टिभ इन्कम, एउटा भन्छ प्यासिभ इन्कम। एक्टिभ इन्कम भनेको चाहिँ म काममा जानु, रेगुलरली जानु, पैसा र पैसा आउनु, त्यसलाई एक्टिभ इन्कम भन्छ। जस्तै मैले होटल खोलेँ भनेदेखि डेली मैले सटर खोलेँ भनेदेखि मात्रै मेरो इन्कम हुन्छ, मैले सटर खोलेन भनेदेखि मेरो पैसा आउँदैन, इन्कम हुँदैन, त्यसलाई भन्छ एक्टिभ इन्कम। म डक्टर भएँ, म डेली हस्पिटल गएर पेसेन्टलाई हेर्नुपर्छ, म क्लिनिकमा गएर पेसेन्टलाई हेरेँ भने मेरो पैसा आउँछ। जुन दिन म क्लिनिक जाँदिनँ, म हस्पिटल जाँदिनँ, मेरो पैसा आउँदैन है, त्यसलाई भन्छ एक्टिभ इन्कम।
के भन्छ एकचोटि त?
एक्टिभ इन्कम भनेको चाहिँ जब म फिजिकली शारीरिक रूपले, शारीरिक रूपले जहाँ प्रेजेन्ट हुन्छु काममा र मात्र मेरो पैसा आयो, त्यसलाई भन्छ एक्टिभ इन्कम। भनेको त म हुनुपर्छ त्यहाँनिर। प्यासिभ इन्कम भनेको चाहिँ म छैन, म त्यो काममा गएन भने पनि मेरो पैसा आउँछ, that is passive income.
रेगुलर पाउनु।
मेरो काम अरूले गर्छ, that means passive इन्कममा चाहिँ मेरो काम अरूले गर्छ। मैले अस्ति पनि भनेको थिएँ देवमायालाई, मानिसहरूले संसारमा दुई प्रकारले पैसा कमाउँछ, एक्टिभ र प्यासिभको त्यही हो। कसैले काम गरेर पैसा कमाउँछन् भनेदेखि कसैले काम गराएर पैसा कमाउँछन्, होइन?
गर्नु।
काम गरेर कमाउँछन् भने कसैले काम गराएर पैसा कमाउँछन्।
गर्नु।
एक्टिभ इन्कम चाहिँ काम गरेर पैसा कमाउनेलाई एक्टिभ इन्कम भन्छ। प्यासिभ इन्कम चाहिँ काम गराएर पैसा कमाउनेलाई चाहिँ प्यासिभ इन्कम भन्छ है। जस्तै एक्टिभ इन्कममा के छ, एम्प्लोइ, सेल्फ इम्प्लोइ, यो एक्टिभमा आउँछ। अनि जति पनि जागिर खानेहरू हुन्छ उनीहरू सबै एम्प्लोइ, उनीहरू एक्टिभ हुन्छन्, एक्टिभ इन्कममा आउँछ। र जति पनि बिजनेसम्यानहरू हुन्छ र इन्भेस्टरहरू हुन्छ उनीहरू चाहिँ प्यासिभ इन्कम कमाउँछन्। उनीहरूले आफू काम गर्दैनन्, काम गर्ने मान्छे हायरमा ल्याएर उनीहरूले आफ्नो काम अरूलाई गराएर चाहिँ पैसा कमाउँछन्, यसलाई भन्छ प्यासिभ इन्कम। प्यासिभ इन्कम भनेको आफूले काम गर्दैन तर आफ्नो काम अरूलाई गराएर पैसा कमाउँछन्। जस्तै एउटा बिजनेसम्यानले के गर्छ, एउटा बिजनेस सेटअप गर्छ, त्यहाँ इम्प्लोइलाई हायर गर्छ, इम्प्लोइलाई स्यालेरी दिन्छ, आफूले काम गर्दैन तर उनीहरूले अरूलाई काम गराएर पैसा कमाउँछन्। जस्तै मैले मानिलिएँ इक्जाम्पल, एउटा मैले होटेल खोलेँ, होटल खोलेँ भने म खाना म आफै पकाउँदिनँ, म वेटरको काम आफै गर्दिनँ, म म्यानेजर म आफै बन्दिनँ, म भाँडा आफै धुँदिनँ, मेरो बिजनेस हो होटल।
म के गर्छु, त्यहाँनिर इम्प्लोइ राख्छु। इम्प्लोइले आफ्नो स्यालेरीको लागि काम गर्छ, मेरो लागि खाना पकाइदिन्छ, मेरो ग्राहकको लागि उसले सबै कुरो काम गरिदिन्छ, मेरो ग्राहकको लागि एभ्रिथिङ उसले गर्छ, पकाउनेदेखि लिएर धुनुदेखि लिएर डिस्ट्रिब्युसनकोदेखि लिएर क्यास काउन्टरसम्म सब उनीहरूले सम्हाल्छ। म बिजनेसम्यान, म बाहिर बसेर मेरो बिजनेसलाई ह्यान्डल गर्छु, मेरो काम अरूले गर्छ, म पैसा कमाउँछु। पैसा काम गर्नेले कमाउँदैनन्, पैसा बिजनेसम्यानले कमाउँछ। धनी त इम्प्लोइ हुँदैन, इम्प्लोइ बिजनेसम्यान धनी हुन्छ। त्यसरी बिजनेसम्यानले पैसा कमाउँछ। इन्भेस्टरहरूले पैसा लगाएर लगानी गरेर पैसा कमाउँछन्, धेरै धेरै पैसाहरू लगानी गरेर उनीहरूले पैसा कमाउँछन्। सो यहाँ काम गर्ने र काम गराउने, एक्टिभ इन्कम र प्यासिभ इन्कमलाई त्यसरी बुझ्नुपर्छ। काम गर्नेलाई चाहिँ एक्टिभ, काम गराउनेलाई चाहिँ प्यासिभ।